उपत्यकामा पछिल्लो समय तरकारीको मूल्यमा उच्च वृद्धि भएको छ। चाडपर्वको समयमा तरकारीको खपत बढेसँगै मूल्यमा समेत वृद्धि भएको हो। तरकारीको माग अनुसारको आपूर्ति हुन नसक्दा चाडपर्वको समयमा तरकारीको मूल्य अन्य सिजनमा भन्दा महँगिएको हो। देशमा आएको स्थानीय सरकार र राजनीतिक परिवर्तनले हरेक घरको भान्सामा राहत हुने आशा गरिए पनि यो वर्षको तरकारी बजारले सर्वसाधारणको त्यो अपेक्षा पूरा गर्न सकेन। वर्षेनी बढ्दो तरकारीको बजार मूल्यले उपभोक्ता भने मर्कामा परेका छन्।
निकायहरूले राम्रोसँग हेर्दैन, नियन्त्रण गर्दैन, जनता चाहिँ ठगेको ठगेकै हुन्छ। सम्बन्धित निकायले अलि कडा गरेर ध्यान दिनु पर्यो, नियन्त्रण गर्नु पर्यो।
सर्वसाधारणलाई त एकदम मर्का छ नि त, यस्तो अब दसैँ तिहार जस्तो ताका होइन, त्यस्तो त गर्नु नहुने हो। सरकारकै कमजोरी हो यो त, नियन्त्रण गर्न नसकेको भनौँ कि के भनौँ।
चालु आर्थिक वर्षको असोज अन्तिम हप्ता प्रति केजी औसत मूल्य 52 रुपियाँ रहेको रातो आलु हाल 62 रुपियाँ पुगेको छ। प्रति केजी औसत मूल्य 32 रुपियाँ रहेको प्याज हाल 39 रुपियाँ पुगेको छ। आलु, प्याज लगायतका केही तरकारीको मूल्य बढे पनि अन्य तरकारीको मूल्यमा भने केही कमी आएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले दावी गरेको छ। हाल भएको मूल्यवृद्धि चाडपर्वमा बढ्ने मागको तुलनामा आपूर्ति नहुँदा परेको असर भएको समितिले जनाएको छ। बजारमा हिउँदे तरकारी भित्रिन सुरु भइसकेकोले तिहारपछि भने तरकारी तथा फलफूलको मूल्य घट्ने अपेक्षा गरिएको छ।
चाडपर्वको समयमा चाहिँ अब विशेष किसिमको माग हुन्छ विशेष वस्तुहरूको हैन। जस्तो अब हाम्रो विशेष गरी यो वर्षातको महिना सुरु भएपछि अलिकति उत्पादन पनि कम हुन्छ र साथसाथै त्यति बेला जस्तो अब सुरुमा तिज आउँछ हैन, तिज सकिनासाथ सोह्र श्राद्ध सुरु हुन्छ, त्यस बेला पनि यी वस्तुहरूको माग बढी हुन्छ। यो कारणले गर्दाखेरि अलिकति माग र आपूर्तिमा सन्तुलन नहुँदाखेरि त्यति बेला मूल्य वृद्धि हुने हो।
तरकारी खपत बढ्दै जाँदा मूल्य मात्र बढ्दैन, तेस्रो मुलुकबाट हुने आयात पनि बढ्दै जाने गरेको छ। सरकारले तरकारी, माछा, मासु तथा फलफूलमा आत्मनिर्भर हुने बताइरहँदा काठमाडौँमा मात्रै दैनिक 45% सम्म त्यस्ता उपभोग्य सामग्री तेस्रो मुलुकबाट भित्रिने गरेको पाइएको छ। दैनिक 600 देखि 700 मेट्रिक टनसम्म तरकारी बिक्री वितरण हुने कालीमाटी फलफूल तथा तरकारी बजारमा स्वदेशी उत्पादनको हिस्सा भने 55% मात्रै रहँदा उपभोक्ताको भान्सा पनि महँगिदो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।